म तपाईँलाई आज वैवाहिक जीवनका मुख्य दुई आधारहरू बताउन गइरहेको छु। तपाईँको वैवाहिक जीवनमा समस्या होला, अप्ठ्यारोपना होला, तपाईँको वैवाहिक जीवनमा विविधता होला, अनेकता होला, तर यो सन्देशले म विश्वास गर्दछु तपाईँको वैवाहिक जीवनमा नयाँ मोड आइदिन्छ, नयाँ ट्विस्ट ल्याउन सक्छ। तपाईँले यी दुईटा कुरा आफ्नो जीवनमा विचार गर्नुभयो भने तपाईँको वैवाहिक जीवन अप्ठ्यारोमा चलिरहेको छ भने पनि त्यो स्मुथली जानेछ भन्ने मेरो विश्वास छ। यी दुईटा आधारभूत कुराहरू जो मैले परमेश्वरको वचनबाट मजाले एकदम एकदमै एकदमै शक्तिशाली रीतिले मैले प्रकाश पाएको छु। पहिलो कुरो म बताउँ, वैवाहिक जीवनमा हामी कसैलाई पनि परिवर्तन बदल्न सक्दैनौँ, मात्र आफूलाई परिवर्तन गर्न सक्छौँ। कलस्सी त्यसको तेस्रो अध्याय त्यसको 18 पदमा यस्तो लेखिएको छ। सुरुमै पावलले पहिला कमाराको बारेमा कुरा गर्दा, कमाराको कुरा गर्नुभन्दा अगाडि नै सिधै एकअर्कालाई परिवर्तन गर भन्ने कुरा आइसकेपछि 18 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ सिधा लेखेको के लेखेको छ भने पत्नी हो, पतिको बारेमा पनि लेखेको छैन। म यो कुरामा अलि सक्ड भएँ, मैले एकछिन रोकेर यहाँ विचार गरेँ। पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिहरूका अधीनमा बस भनेर लेखेको छ। र म एउटा कुरा प्रश्न मेरो मनमा के आयो भन्दा, पतिलाई किन भनेको छैन कि हे पति हो आफ्नो पत्नीलाई तिमीहरूको वशमा राख भनेर किन भनेन भनेर परमेश्वरको वचनले चाहिँ म प्रश्न यहाँ गर्न थालेँ। सायद हाम्रो नेपाली कल्चर, हाम्रो नेपाली विश्वासको हिसाबमा या मैले पनि लेख्नु परेको भए मैले सोच्न थालेँ, सायद मैले पनि कसैलाई यसरी लेख्नु परेको भए मैले लेख्थेँ कि हे पति हो, जो तिमीहरू यो कलस्सीको मण्डलीमा जो पतिहरू छौ तिमीहरू आफ्ना पत्नीहरूलाई आफ्नो अधीनतामा राख है। धेरै पोथी भाँसिएको राम्रो हुँदैन, पोथीमाथि चढेको पनि राम्रो हुँदैन धुरीमा। त्यसैले पति हो आफ्ना पत्नीलाई अधीनमा राख भनेर सायद मैले पत्नीहरूलाई भन्दा पनि पतिलाई अगाडि लेख्थेँ होला, त्यसपछि पत्नीहरूलाई हे पत्नी हो तिमीहरूले चाहिँ, हे श्रीमती हो तिमीहरूले चाहिँ आफ्नो श्रीमानको अधीनतामा बस्छ भनेर मैले पछि लेख्थेँ होला। यो एउटा मानवीय स्वभाव मेरो विचार आयो। र किन यसरी चाहिँ पत्नीलाई पहिले नै भनिएको छ अधीनतामा आफूलाई सुम्प भनेर किन भनिएको छ? किनभने यहाँ पहिलो कुरो त प्रेम छ र दोस्रो कुरो मैले तपाईँलाई अघि नै भनिसकेँ, हामीले वैवाहिक जीवनमा कसैलाई पनि बदल्न सक्दैनौँ र हामीले आफैले आफैलाई मात्र परिवर्तन गर्न सक्छौँ। अब म तपाईँलाई विशेष म्यासेजमा आउँछु। विशेष म्यासेज सन्देशमा के भन्दाखेरि, हे पत्नीहरू जो हामी छौँ वा हामी श्रीमान छौँ वा श्रीमती छौँ, अनि हामी स्त्री पुरुष जो छौँ, स्त्रीले जब आफैलाई आफ्नो श्रीमानको अधीनतामा सुम्पिन्छ भने त्यसले एउटा सन्देश दिन्छ। तर जब पुरुषले स्त्रीलाई आफ्नो अधीनतामा ल्याउन खोज्छ भने त्यसले बेग्लै सन्देश दिन्छ। बाइबलले हामीलाई पुरुषहरूलाई चाहिँ स्त्रीहरूलाई कब्जामा ल्याउन सिकाएको छैन, तर ठिक्क उल्टो के सिकाइरहेको छ भने स्त्रीहरू तिमीहरू आफैले श्रीमान यानि पुरुषको अधीनतामा आफैलाई सुम्प, यानि प्रेममा यानि अधिकारमा यो कुरा गर। किनभने कसैले कसैलाई परिवर्तन गर्न सक्दैन, तर हामी आफै परिवर्तन हुन सक्छौँ। मात्र हामीले आफैले आफैलाई परिवर्तन गर्न सक्छौँ। श्रीमानले आफैले आफैलाई परिवर्तन गरोस्। कहिले पनि श्रीमानले श्रीमतीलाई तिमी म जस्तो हुनुपर्छ भन्दाखेरि त्यहाँ समस्या पक्कै पनि हुन्छ, विविधतामा समस्या आउन सक्छ। अनि जब श्रीमतीले श्रीमान तपाईँ म जस्तो हुनुपर्छ, तपाईँ म जस्तो फुर्तिलो हुनुपर्छ, तपाईँ म जस्तो बोल्ने हुनुपर्छ, तपाईँ म जस्तो काम गर्ने हुनुपर्छ, अनि श्रीमानले अर्को थालको अर्को तरिकाले विश्वास गर्ला, तिमीले म जस्तै लामो सोच्नुपर्छ, तिमीले म जस्तै धेरै मान्छेहरूको बिचमा धेरै बोल्नु हुँदैन, अनि समझ शक्तिमा बोल्नुपर्छ, धेरै कुरा गर्नु हुँदैन, धेरै कुरा काट्नु हुँदैन, यावत कुराहरू विविधताका कुराहरू आउन सक्छन्। तर प्रियहरू, एउटा कुरामा म पक्का गरी विश्वास गर्दछु के भन्दा हामीले कसैले कसैलाई पनि परिवर्तन गर्न सक्दैनौँ, तर हामी आफैले आफैलाई मात्र परिवर्तन गर्न सक्छौँ। हामीले यो आधारभूत कुराहरू बुझ्यौँ भने हाम्रो वैवाहिक जीवनमा एउटा मिठो रस पैदा हुन्छ, एउटा मिठास सुरु हुन थाल्छ, एउटा नयाँ मोड आउन थाल्छ। तपाईँको श्रीमतीको ओठमा मुस्कान आउन थाल्छ, तपाईँको श्रीमान खुसी साथ कामबाट घर फर्किनुहुनेछ, तपाईँको केटाकेटीको बिचमा एउटा नयाँ वातावरण सुरु हुनेछ। किनभने हामी कसैले कसैलाई परिवर्तन गर्न सक्दैनौँ।
तर हामीले आफैलाई परिवर्तन गर्न सक्छौँ। र यसपछि तपाईँले बुझ्नुहोस् कि जब हामीले आफैलाई परिवर्तन गर्छौँ भने त्यहाँ सबै कुरा परिवर्तन हुन थाल्छ। सायद कसैले घरमा प्रार्थना गर्दैन, परमेश्वरको वचन पढ्दैन भनेपछि छोडिदिनुहोस् त्यो कुरा। हामी कति भनौँ, कति सुनाऔँ, कति गनगन गरौँ। आउनुहोस्, आफ्नो घुँडा टेक्नुहोस्, परमेश्वरको अगाडि तपाईँले समय दिन थाल्नुहोस्, परमेश्वरको अगाडि तपाईँ आफ्नो व्यक्तिगत समयलाई बिताउन थाल्नुहोस् र त्यसको प्रभाव बिस्तारै सबैमा सल्किँदै जान्छ र त्यो परिवार एउटा परमेश्वरको आत्मिक परिवार बन्न थाल्छ, सामर्थ्य अनि शक्तिशाली गवाही दिने त्यो परिवार बन्न थाल्छ। अनि त्यसपछि म दोस्रो कुरामा तपाईँलाई लैजाउँ कि येशूले सबै कुरालाई नयाँ पार्नुहुन्छ। हेर्नुहोस्, तपाईँले भर्खरै बिहे गर्नुभएको छ वा तपाईँको सालौँ बितिसकेको छ, कतिपय कुराहरू तपाईँले परिवर्तन गर्न खोज्नु भएको होला, तर ती परिवर्तन भएका छैनन्। तर यदि येशूले परिवर्तन गर्नुभयो भने त्यो आजको रात, आजको दिनमा नै, चुटकीभरमा नै, क्षणभरमा नै त्यो परिवर्तन हुन सक्छ। येशू ख्रीष्टले काना नगरमा पानीलाई दाखरसमा परिवर्तन गर्नुभयो। उहाँले अब्रामलाई अब्राहम बनाउनु भयो, उहाँले याकुबलाई इजरायल बनाउनु भयो, उहाँले चाहिँ साउललाई पावल बनाउनु भयो, उहाँले केफासलाई पत्रुस बनाउनु भयो भने असम्भवलाई सम्भव गर्ने परमेश्वरलाई तपाईँले आराधना गर्नुहुन्छ। ओ जसले चाहिँ अचम्मका काम गर्नुहुन्छ, जो सर्वशक्तिमान हुनुहुन्छ, जो करूबहरूको बीचमा बस्नुहुन्छ, आदि र अन्त, अल्फा अनि ओमेगा परमेश्वरलाई तपाईँले आफ्नो प्रार्थना चढाउनु भएको छ र त्यो परमेश्वरको स्वर्ग सिंहासन हो, पृथ्वी पावदान हो र त्यो परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ र असम्भवलाई सम्भव पारिदिन सक्नुहुन्छ। तपाईँको श्रीमानमा भएको असम्भवको गुण सम्भव हुन सक्छ प्रियहरू। तपाईँको श्रीमतीमा भएको असम्भव लाग्ने गुणहरूमा दिशा परिवर्तन हुन सक्छ, नयाँ मोड आउन सक्छ यदि तपाईँ येशूमा भरोसा गर्नुहुन्छ भने। येशूले सबै थोकलाई नयाँ पार्नुहुन्छ। बितेको पुरानो दिनतिर नजानुहोस्, तर येशूमा भरोसा राख्नुहोस्, सबै थोक नयाँ हुनेछ। प्रार्थना हामी गरिरहनेछौँ। प्रियहरू, यदि तपाईँ हामीसँग प्रार्थनामा जोडिन चाहनुहुन्छ भने तपाईँले आफ्ना प्रार्थनाका विषयहरू हामीलाई पठाउन सक्नुहुन्छ अनि हाम्रो निम्ति पनि तपाईँले प्रार्थना गरिदिनुहोस् भन्ने हामी निवेदन गर्छौँ। यदि तपाईँ हामीलाई गोप्य रीतिले पनि, व्यक्तिगत रीतिले हामीले नथाहा पाएर पनि प्रार्थना गरिराख्नु भएको छ भनेपछि हामीलाई जानकारी दिनुहोस्। Let us know, हामी थाहा पाऊँ कि तपाईँ हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। त्यो कुराले हामीलाई अझ प्रार्थनाको सहकर्मी बन्नाले, एउटा प्रेयर पार्टनर्स बन्नलाई हामीलाई मद्दत गर्नेछ। किनभने एकभन्दा दुई भलो हुन्छ, एउटा खस्दा अर्कोले उठाउनेछ अनि परमेश्वरले यो कुराबाट अझ आफ्नो महिमा बढी लिन सक्नुहुनेछ। हामी मिलेर परमेश्वरको अझ ठुलो महिमा गर्न सक्नेछौँ। परमेश्वरलाई महिमा भएको होस्। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने प्लिज तपाईँको एउटा सब्सक्राइबले म उत्साहित हुनेछु र तपाईँलाई कहाँ म उत्साहित, तपाईँलाई ऊर्जा दिने, तपाईँलाई परमेश्वरको नजिक ल्याउने वचनहरू पुर्याउन सक्नेछु। हाम्रो एउटै उद्देश्य छ, हाम्रो सबै थोकबाट येशू उचालिनु भएको होस् र त्यो तपाईँ हामी सँगै मिलेर गर्न सक्छौँ, परमेश्वरको राज्यलाई बढाउन सक्छौँ। धन्यवाद तपाईँको योगदानको निम्ति, धन्यवाद सबै थोक जे तपाईँले हाम्रो निम्ति गर्नुभएको छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह अनि जय मसीह।